बबालको छ गाइसहरू, तर यो उचाल्नै नसकिने खालको रहेछ। यो नेपाली 10,000 बन्यो ठ्याक्कै जुत्ता चाहिँ। अब लिउँ भनेको यो चाहिँ ठिक हुन्छ होला मलाई, मेरो खुट्टा अलिक ठुलो छ। यो चाहिँ साइजहरू देख्न सक्नुहुन्छ है। अब कुन लिउँ गाइसहरू? यो लगाएको त खुट्टाभन्दा जुत्ता ठुलो भयो त गाइसहरू। हामी त्यहाँ जुत्ता दलाल गर्दैछौँ है। ल अब चाहिँ खटखट पैसा गनेर दिँदैछु। मलेसिया रिङ्गेट देख्न सक्नुहुन्छ। नेपाली चाहिँ 10,000 पऱ्यो, यताको 500 भनौँ। गाह्रो छ, गाह्रो छ। फाइनली मेरो जुत्ता चाहिँ प्याकिङ भइसकेको छ है गाइसहरू, 10,000को ठ्याक्कै जुत्ता चाहिँ अब प्याकिङ गर्दै हुनुहुन्छ यहाँ हाम्रो दिदीले। अब के कस्तो हुन्छ भयो, कालो पो लिएछ। ल जुत्ता चाहिँ प्याकिङ भइसकेको छ यो त हाम्रो, अब पैसा दिन मात्रै बाँकी छ। ल यहाँ चाहिँ एकजना हाम्रो नेपाली दाइ हुनुहुँदो रहेछ सेक्युरिटी गार्डमा, आज चाहिँ भेट भयो। आज हामी A1 मार्केटतिर आएको थियौँ, यसो भेट भयो, खुसी लाग्यो। कति भयो आउनु भएको दाइ?
मेरो 1 वर्ष भयो, युट्युब दाइको 3 वर्ष भयो, हाम्रो 3 वर्ष, अनि तलको 6 जना अझै छ।
ल फेरि हामीहरू चाहिँ A1 पछि लोटस आइसकेको छौँ। फेरि हामी चाहिँ लोटसमा प्रवेश गर्दैछौँ आज। आज चाहिँ दुईवटा मार्केट गयौँ। Lotus.
Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ। सो आज चाहिँ म यो A1 मार्केटबाटै ब्लग स्टार्ट गर्दैछु। सो आज हामी चाहिँ A1 मार्केटतिर जाँदैछौँ। A1 मार्केटभित्र चाहिँ अहिले भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
ल मलेसियाको A1 मार्केटतिर चाहिँ घुम्दैछौँ। हल्ला चाहिँ एकदम कम छ भनौँ न। यता चाहिँ फेन्सी कपडाहरूको पसल देख्न सक्नुहुनेछ है त, जुत्ताहरू रहेछ।
जुत्ता ख्याल से अब भने
हामीहरू चाहिँ एकदम जाँदैछौँ अनि तपाईँहरूलाई पनि म भिजिट गराउँदैछु के कस्तो रहेछ मलेसियाको A1 मार्केट।
यो चाहिँ दामी लाग्यो।
भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि थाहा पाउने हुनेछ। यताको यस्तो रहेछ मार्केटहरू है, एकदम बवाल छ बवाल। एकदम हल्लाको कारणले गर्दा चाहिँ मैले भोइस ओभर गर्नु परिरहेछ गाइसहरू। एकदम यहाँ चाहिँ हल्ला बढिरहेछ, के चाहिँ भइरहेछ यहाँ म हेर्दैछु। ओहो यता चाहिँ धेरै मान्छेहरू रहेछ। यहाँ चाहिँ के हो आज सलमान खानै आयो क्या हो। बाफ्रे मान्छे त माथिदेखि तलसम्म छ गाइसहरू। के भइरहेछ कि मलेसियाको A1 मार्केटमा यस्तो मान्छेको भिड छ। यहाँ चाहिँ आन्दोलन चलेको भनौँ कि राजा आएको भनौँ कि कुनै कलाकार आएको भनौँ कि म आएर चाहिँ यत्रो मान्छे आएको हो। म नि छक्क परेँ त गाइसहरू। मान्छे त यहाँ त फेरि यो किरा बराबरै छ त हौ। गाफ्रे के छ यहाँ मैले देखेँ। हल्ला चाहिँ एकदम बढिरहेछ, त्यही भएर मेरो बोलेको भोइस चाहिँ नसुनेर म यहाँ भोइस ओभर गर्दैछु। दाइ अनि दिदीहरू छौँ हामी चाहिँ यता। अब हामी चाहिँ यहाँबाट सरर यता घुम्दै जाँदैछौँ। तर यहाँ चाहिँ के रहेछ मैले चाहिँ बुझिनँ क्या। मान्छेहरू चाहिँ एकदम धेरै छ, कलाकारै आएको क्या हो। यहाँ हेर्दा चाहिँ एउटा दारीवाला मान्छे छ तल सेतो कपाल भएको, के होला कलाकार। यो इन्डियाको सलमान खान आयो जस्तो लाग्यो गाइसहरू। माथि फ्लाइटबाट भिडियो बनाउँदैछु, माथि पनि मान्छे मान्छे छ। खै मैले त केही चिन्नै सकिनँ, भिडियो बनाउन नि भिड भिड छ गाइसहरू, गाह्रो छ गाह्रो छ। अब यो केही बुझेन, बुझ्नु चाहिँ अब हामी यहाँबाट फेरि उता जानेछौँ।
गाइसहरू हामी चाहिँ A1 मार्केटतिर छौँ है गाइस। अहिले What is the ख्याल से बस्नु। त्यसो अहिले A1 मार्केटतिर छ। मैले हल्लाले गर्दा चाहिँ केही सुनेको छैन, अलिक गाह्रो छ। अनि कपडाहरू देख्न सक्नुहुन्छ, एकदम फेन्सी फेन्सी खालको छ कपडाहरू चाहिँ। तर यहाँ चाहिँ लेडिजको रहेछ गाइस।
प्राइस पनि यही छ। जिनको प्यानल। ओहो ल आज चाहिँ हामी A1 मार्केटतिर घुम्दैछ है गाइसहरू। A1 market चाहिँ यस्तो ठुलो छ, ठुलो बिल्डिङभित्र चाहिँ हामी पसिसकेका छौँ, देख्न सक्नुहुन्छ। एकदम बबाल छ। इयरफोनहरू के आउने। ओहो ब्लुटुथ यसै इलेक्ट्रोनिक सबै चिजहरू पाइन्छ, देख्न सक्नुहुन्छ गाइसहरू। हामी चाहिँ यो A1 मार्केटतिर अहिले घुम्दैछौँ, देख्न सक्नुहुन्छ। यता चाहिँ सब यो स्टोरी बुकहरू तपाईँहरूले चाहिँ यसलाई लगेर पढ्न सक्नुहुनेछ। के के को स्टोरी हो, यताको स्टोरी होला सायद। त्यो स्टोरी बुकहरू देख्न सक्नुहुन्छ सब यहाँ चाहिँ स्टोरीहरूको रहेछ। स्टोरीहरू पढ्न चाहनुहुन्छ भने चाहिँ यहाँ पुरै स्टोरीहरूको चाहिँ रहेछ, देख्न सक्नुहुन्छ। ल स्टोरी बुक्सहरू यता सब देख्न सक्नुहुन्छ। A1 मार्केटभित्र चाहिँ धेरै कुराहरू देख्न पाइने रहेछ। आपा मोने स्टोरी सब बुकहरू। ल यता पनि देख्न सक्नुहुन्छ। पुरै पुरै तपाईँ पढ्न चाहनुहुन्छ भने चाहिँ यता चाहिँ स्टोरी बुकहरू, अब के के को स्टोरी हो त्यो त अब थाहा भएन। जुत्ता मार्केट चाहिँ यस्तो छ, यताको जुत्ता जस्तो लिए नि छ, मात्र डलर चाहियो, डलर। एकदम दामी छ जुत्ताहरू चाहिँ यसरी राखेको छ। अब प्राइस सुन्दा चाहिँ छक्क परिन्छ। एउटा जुत्तालाई नेपाली 15,000 देखि उकालै हुन्छ यताको चाहिँ। जुत्ता किन्न नि सकिँदैन मलेसियामा चाहिँ गाह्रो छ। 10,000 देखि उकालो मात्र कुरा हुन्छ यहाँ जुत्ताको। बाफ्रे।
जुत्ता चाहिँ बबालको छ गाइसहरू, तर यो उचाल्नै नसकिने खालको रहेछ। यो नेपाली 10,000 बन्यो ठ्याक्कै जुत्ता चाहिँ। अब लिउँ भनेको यो चाहिँ ठिक हुन्छ होला मलाई, मेरो खुट्टा अलिक ठुलो छ। यो चाहिँ साइजहरू देख्न सक्नुहुन्छ है। अब कुन लिउँ गाइसहरू? यो लगाएको त खुट्टाभन्दा जुत्ता ठुलो भयो त गाइसहरू। हामी त्यहाँ जुत्ता दलाल गर्दैछौँ है। फाइनली मेरो जुत्ता चाहिँ प्याकिङ भइसकेको छ है गाइसहरू, 10,000को ठ्याक्कै जुत्ता चाहिँ अब प्याकिङ गर्दै हुनुहुन्छ यहाँ हाम्रो दिदीले। अब के कस्तो हुन्छ भयो, कालो पो लिएछ। ल जुत्ता चाहिँ प्याकिङ भइसकेको छ यो त हाम्रो, अब पैसा दिन मात्रै बाँकी छ। ल म चाहिँ खटखट पैसा गनेर दिनेछु। मलेसिया रिङ्गेट देख्न सक्नुहुन्छ, नेपाली चाहिँ 10,000 पऱ्यो, यताको 500 भनौँ। गाह्रो छ, गाह्रो छ।
फाइनली जुत्ता चाहिँ मैले लिइसकेको छु गाइस। 500 रिङ्गेट पर्यो यो मलेसियन, नेपाली चाहिँ 10 जति पुगेछ गाइसहरू। गाह्रो। ल गाइस दाजु पल्छिन ज्याप। ल हाम्रो चाहिँ कार्यक्रम सकियो गाइसहरू, अब चाहिँ हामी फर्किँदैछौँ।
ल देख्न सक्नुहुनेछ एकदम मार्केटमा चाहिँ पुरै मान्छे चाहिँ फुल प्याक छ, देख्न सक्नुहुन्छ। अब सो हामीहरू चाहिँ यहाँबाट फर्किँदैछौँ यता। अब यता हामी घुम्दै घुम्दै देखाउँदै देखाउँदै फर्किनेछौँ है त गाइसहरू। हाम्रो विशेष काम चाहिँ सकियो, अब यहाँबाट यता आउनेछ। अघिको ठाउँमा त्यत्रो हल्ला गरेको थियो, खोइ सब भागिसकेछ। अघि त्यहाँ मान्छेको भिडले यस्तो भिडियो बनाउनु पाएको थिएन, अहिले त एकदम खाली भइसकेछ त।
न प्रोम मेरा आचुब लाम्यो न लिब्बाले।
ल देख्न सक्नुहुन्छ एकदम बवाल छ यताको मार्केट चाहिँ। अब विकसित देशको चाहिँ मार्केटहरू पनि एकदम हेर्दा चाहिँ एकदम चट्ट परेको हुन्छ क्या। हाम्रो देशमा यत्रो ठुलो मार्केट त अब हुने त यो जुनीमा त हुँदैन जस्तो लागिरहेछ गाइसहरू। मलेसियाको चाहिँ यो एउटा जिल्ला भनौँ न, सानो जिल्लामा पनि यत्रो यत्रो ठुलो मार्केट हुन्छ। विकसित देश भनेको चाहिँ विकसित देश नै रहेछ। यो चाहिँ परदेश आएपछि थाहा भयो।
ल दामी छ।
यता देख्न सक्नुहुन्छ अगाडि चाहिँ एकजना सेक्युरिटी गार्ड रहेछ, सायद नेपाली नै हुनसक्छ यता चाहिँ सेक्युरिटी गार्डमा। सो हामी उहाँसँग पनि कुरा गर्नेछौँ है त।
होइन, तिनजना छौँ।
उहाँ दाइ चाहिँ नेपाली दाइ नै हुनुहुँदो रहेछ। सो अब हामी उहाँसँग चाहिँ छोटो मिठो कुरा गर्नेछौँ है त गाइसहरू।
ल यहाँ चाहिँ एकजना हाम्रो नेपाली दाइ हुनुहुँदो रहेछ सेक्युरिटी गार्डमा। आज चाहिँ भेट भयो। आज हामी A1 मार्केटतिर आएको थियौँ, सो भेट भयो, खुसी लाग्यो। कति भयो आउनु भएको दाइ?
मेरो 1 वर्ष भयो, लुटु दाइको 3 वर्ष भयो, हाम्रो 3 वर्ष। अनि तलको 6 जना अझै छन्, 3 जना हामी यहाँ माथि, अनि त्यो कलोनी भन्छ नि तल, त्यसमा 6 जना, 9 जना छौँ।
अँ। ए ए
एउटै रुममा बसेको हामी।
तपाईँहरूको डे मात्रै होला नि ड्युटी, नाइट छैन होला?
नाइट छ, नाइट त चल्दैन यो, डे मात्रै।
अँ, नाइट त चल्दैन नि।
गाह्रो छ हौ मलेसियामा, गाह्रो छ। हाम्रो नि त्यस्तै हो, बिजोग ओटी छैन, बेसिकमा कम्पनीमा नि कामै छैन,
हाम्रो पनि एकदम गाह्रो छ।
खाना अब ओटी पनि
त्यही सन्डे सन्डे छुट्टी पाउँछ, त्यति मात्र हो।
त्यो पनि छैन। 12 घन्टा भनिन्छ, मानेन 12.5 13 घन्टा हुन्छ।
ड्युटी।
10 बजेभन्दा 9:50मा आउनुपर्छ भित्र, अनि जाने बेलामा 10:15।
अनि गएर खाना बनाएर खाएर फेरि त्यस्तै 11:30 बजीतिर बजिहाल्छ।
गाह्रो छ।
सो अब चाहिँ म सरर लिफ्टबाट तल झर्दैछु। अब माथिबाट हामी चाहिँ तल अन्डरग्राउन्डमा झर्दैछौँ है त गाइसहरू।
ल हामी चाहिँ अब तल्लो फ्लाइट आइसकेका छौँ है। ल अब हामी चाहिँ फाइनली निस्केका छौँ है गाइस। ओ वार्सी अम्रे नि हेलमेट न काको वाल, बाफ्रे
थियो मेरो पछि तर पानी।
हेलमेट चाहिँ नकाड है। ल बाहिर चाहिँ पानी परेको रहेछ, अवस्था देख्न सक्नुहुन्छ। बाफ्रे पानी परेर नि घाम लागिसक्यो। ल हामी चाहिँ यता पार्किङ गरेर पसेको थियो A1 मार्केटभित्र।
अहिले चाहिँ पानी बसेर यस्तो भयो, बाहिर थिएँ अब याम्बी फिच्चाम रे न हेलमेट चाहिँ। ल अब चाहिँ हामी A1 मार्केटबाट निस्केको है त गाइसहरू। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, रुमतिर हुन्छ कतातिर हुन्छ। ओहो हेलमेट त पुरा भिजे, पानी परेर चाहिँ हेलमेटै भिजिसकेको अवस्था छ। ल अब यहाँबाट निस्किँदैछौँ गाइस। ल फेरि हामीहरू चाहिँ A1 पछि लोटस आइसकेका छौँ। फेरि हामी चाहिँ लोटसमा प्रवेश गर्दैछौँ। आज चाहिँ दुईवटा मार्केट घुम्यौँ। लोटस बुढा सामलम क्या सास छ कि छैन? A1 मार्केटबाट चाहिँ लोटस आइसकेको छ। एकदम पानी परेर पुरै हेलमेट भिजेर हाम्रो चाहिँ कपाल यस्तो भइसकेको छ। हामी चाहिँ फेरि A1 market पछि हामी लोटस मार्केटमा आइसकेका छौँ, देख्न सक्नुहुनेछ। आज चाहिँ छुट्टीको दिन चाहिँ घुमघाम एकदम दामी भइरहेछ, दामी। अब चाहिँ हामीहरू फाइनली रुम आइसकेका छौँ। सो आजको भिडियो चाहिँ यति नै हुनेछ। सबैजनालाई thank you so much. Okay, bye bye.